ल अब चाहिँ भयो।
Seven 7962, when ready, descend flight level 160, sea level 25 miles before Biggin. 7922, Ridgeline Navigation Direct to Coxey. Now to Coxey, 796.
म 9 वर्षदेखि हो खासमा गरेको। 9 वर्षदेखि गर्दै मैले 11 वर्षको उमेरमा चाहिँ मैले 19 पटक प्र्याक्टिकल गर्दाखेरि मैले एउटा जहाज उडाउन सफल भएको थिएँ।
पहिलोचोटि चाहिँ तपाईँले जहाज बनाउनु?
हजुर। त्यसपछि पानी जहाजहरू, त्यस्तै रोबोटहरू, त्यसै बनाउने, कविताहरू लेख्ने, चित्रहरू बनाउने, त्यस्तै इन्ट्रेस्टहरू लाग्थ्यो मलाई कलाहरूमा। त्यस्तै मैले गर्दै अहिले आजसम्म यो ठाउँसम्म आएको छु। पहिला चाहिँ गाउँमा उता सल्यान हुँदाखेरि चाहिँ अलिकति यो के गरेको होला भन्थे है, यो चाहिँ यस्तो सपना मात्रै हो भन्थे। अब यहाँ आइसकेपछि चाहिँ यो गर्नुपर्छ, यो देशको लागि के गर्नुपर्छ भनेर हौसला दिइसकेपछि मैले यो आज सफल गरेको छु। इङ्ग्लिसलाई कसरी गर्यो, के क के चाहिँ ख भनेको जस्तै त्यसलाई मैले आफ्नै भाषामा ल्याङ्ग्वेजमा ल्याउन कोसिस गरेँ। त्यसमा ल्याउँदै मैले चाहिँ खासमा 3-4 महिनासम्म प्र्याक्टिकल गर्दाखेरि भाषा मैले बनाउन सफल भएँ। त्यसलाई चाहिँ अब कस्तो कुन शब्दमा बोल्ने, अब त्यसलाई मैले शब्दमा उच्चारण गरिसकेपछि अहिले मैले ल्याङ्ग्वेज बनाउन सफल भएको।
हाम्रो प्रधानमन्त्री समेत यो कुरा पुगोस्, किनभने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली झापाकै हुनुहुन्छ हैन। झापामा उहाँले खोजेकै चिज बनिँदैछ, पानी जहाज हैन, हावाबाट विद्युत उहाँले नै खोजेको चिजहरू यो बनिरहेछ र उहाँले यो चिजलाई धेरै हेरेर धेरै निहाल्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
हावाबाट बिजुली भन्नुहुन्थ्यो, त्यो पनि भइरहेछ।
भाइलाई युज गरेर गराउने भने धेरै विद्यार्थीहरू उत्पादन हुन्छन् हैन, जस्तै रकेटदेखि लिएर मिसाइल प्लेनदेखि लिएर सकिन्छ, किनभने सरकारले आँटे यो काम हुन्छ। त्यसैले यो धेरै फोकस सरकारले दिनुपर्छ हैन, सरकार बिना केही चल्दैन। हामी त सामान्य एउटा जनता न हो हैन, बिहान बेलुका काम गरेर रोजीरोटी खाने मान्छे हो, हामीहरूले मात्रै सक्दैनौँ। सरकारमा विजय राणा भाइलाई सरकारले तानेर गर्ने हो भने यो काम सक्सेस हुन्छ। विजय भाइ 9 वर्षदेखि प्लेनदेखि लिएर हैन, रोबोटदेखि लिएर रकेटदेखि लिएर बमहरूदेखि लिएर अब पानी जहाज बनाउँदै हुनुहुन्छ। यही हाम्रै देशको लागि, हाम्रो देश नेपाललाई एउटा झन्डा फरफराएर विश्वमा चिनौँ भन्ने एउटा लक्ष्य राखेर हिँड्या छ। यो लक्ष्य पुरा होस्। सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैले हामी एक भएर अगाडि बढौँ।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
यो चाहिँ खासमा मिसाइल चलाउनलाई मात्रै हो अहिले।
रोबोटले चाहिँ के के अहिले चाहिँ
हजुर।
यसलाई अब निर्माण गर्न कति टाइम लाग्छ होला? कति भयो?
यसलाई चाहिँ अब 2 महिना जति लाग्छ अझै, 1.5-2 महिना लाग्छ यसलाई।
2 महिना जति लाग्छ यसलाई निर्माण गर्न है।
हजुर
तपाईँले भनौँ टाइम मिलाएर गरिराख्नु भएको छ।
हजुर।
यो चाहिँ कति टाइम भयो गर्नुभएको? यति
यो गर्न लागेको चाहिँ 15 दिन भयो।
15 दिनमा यति बनाइसक्नु भयो हो?
हजुर।
यसले के के गर्न सक्छ अरे रोबोटले जस्तै पछि?
यसमा चाहिँ अब यो सबभन्दा मेन कुरा भनेको चाहिँ हाइड्रोलिकबाट चल्ने यो यन्त्र हो। हाइड्रोलिकले चाहिँ हात चलाउने, खुट्टाहरू चलाउने गर्दछ। जसमा यसमा राखेको छ क्यामेरा पनि राखेको छ। यो आफूले एक ठाउँमा बसी बसी नै चाहिँ क्यामेरा कहाँ गएको छ भनेर हेर्न पनि सकिन्छ। जस्तै यसमा चाहिँ एउटा एन्टिना युज गरेको हुन्छ, यो एन्टिना यसको यो यसमा चाहिँ मोबाइलमा कनेक्सन गरेर चाहिँ
उहाँ पनि फेसबुक। हजुर, उता माथि लाइट दिनु न ल।
भाइ, उयो छिटो न, हो त्यो हो लु।
यो चाहिँ फ्री एनर्जी चार्ज हुने हो, आफै चार्ज हुन्छ, आफै नै चार्ज गरेर चाहिँ चल्ने सक्छ। यो चाहिँ
त्यो चाहिँ भनौँ चार्ज सकिएपछि अटोमेटिक आफै चार्ज हुन थाल्ने हो।
आफै चार्ज हुन्छ। यसमा जसरी वायु हावा थियो नि त्यस्तै सिस्टम जोडेको छ, जुन चाहिँ आफै त्यहाँभित्र चार्ज भएर चाहिँ आफै चार्ज हुने थियो।
हजुर हजुर, त्यो चाहिँ।
हजुर।
अनि यसले गर्ने कामहरू चाहिँ के के भन्नुभयो?
यसले चाहिँ मिसाइल चलाउने, जुन मैले रकेटहरू बनाएको छु नि त्यसलाई मात्रै चलाउने युज गर्ने मात्रै गरेको छु।
हजुर हजुर।
पछि चाहिँ अब हेरौँ, अब यसमा ट्राई गर्दै गएपछि अब के के हुन्छ हेरौँ।
जस्तै फोटो खिच्ने, फोटोहरू अपलोड गर्ने खालको एउटा लवकुश भन्ने जो हुनुहुन्छ होइन, उहाँहरूले एउटा बनाउनु भएको छ।
हजुर हजुर।
तपाईँले चाहिँ त्योभन्दा डिफ्रेन्ट के के बनाउन भनौँ, रोबोटले चाहिँ के के गर्ने चाहिँ काम चाहिँ गर्न लाग्नुभयो?
अहिले चाहिँ मैले मिसाइलहरू चलाउने, हातखुट्टाहरू चलाउने त्यति गर्ने चाहिँ अहिले छ।
त्यति चाहिँ गर्ने चाहिँ तपाईँले चाहिँ बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर। यो चाहिँ क्यामेराहरू यो एक ठाउँमा हजुर क्यामेरा फिट गरेको छ, अनि केमिकल फिट गरेको छ जुन चाहिँ सुरक्षाको लागि।
क्यामेराहरू फिट गर्नुभयो होइन यिनीहरू? हजुर
जुन चाहिँ केमिकलले चाहिँ मान्छेहरू अगाडि आएको छ भने चाहिँ एकदम यो चाहिँ बटन एक बटन थिच्दाखेरि मान्छेहरू अगाडिको मान्छे के मिटरको 15-16 मिटर अगाडिको मान्छे यो मृत्यु हुनसक्छ यसको।
हजुर,
यो चाहिँ केमिकल त्यस्तो खालको छ।
त्यो केमिकल चाहिँ त्यस्तो।
हजुर, भाइरस केमिकल हो यो चाहिँ, नाइट्रिक एसिड जमा गरेर बनाएको केमिकल छ।
यति अब यो त होइन अलिकति त्यही त, यो नि अब ठुलो कुरा हो होइन।
हजुर
यस्तो कुराहरू गर्न त तपाईँले अब कतै नहेरी गरेँ भन्नुहुन्छ, केही न केही त होला नि त यसको, केही कसरी चाहिँ गर्न सक्नुभयो त?
हजुर हजुर। खासमा चाहिँ मैले पहिले चाहिँ म सानसानो प्र्याक्टिकल गर्थेँ, सानसानो प्र्याक्टिकल मोटरहरू यस्तै बत्तीहरूबाट त्यसो मैले सिक्दै गएँ, अनुभवहरू लिँदै गएँ। मोटर कसरी नाच्यो त्यसलाई अनुभव लिएँ, अनि चराहरू कसरी उड्यो त्यसैलाई मैले मोडिफाई गरेर त्यसलाई बनाउन सुरु गरिसकेपछि मैले यस्तो यस्तो अहिलेसम्म आएको छु।
हजुर, यस्तो चाहिँ बनाइराख्नु भएको छ।
हजुर,
भनौँ कति वर्षको उमेरदेखि तपाईँले थाल्नुभयो यस्तो?
9 वर्षको उमेरदेखि,
9 वर्ष। अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 15 वर्ष।
15 वर्ष पुग्नुभयो है।
हजुर
15 वर्ष पुग्नुभयो, लगभग 6 वर्षको अन्तरालमा चाहिँ तपाईँले यति कुराहरू गर्न सक्नु भएको छ होइन।
हजुर
अझै तल धेरै कुराहरू छन्, हामी सम्पूर्ण कुराहरू देखाइहाल्छौँ दर्शकबिनहरूलाई होइन।
हजुर।
अन्य कुराहरू के के छन् यसको रोबोटको बारेमा केही छ अरू भन्नु कुरा भनिदिनु न होला।
अरू चाहिँ हजुरको अब इन्भर्टरहरू जडान गरेको छ।
हजुर
यो खासमा चाहिँ मैले चाहिँ अब घरको लाइनहरूबाट मैले यो सिकेको हो, घरको लाइनहरू कसरी जडान भएको छ त्यही जडानलाई चाहिँ यसमा युज गरेको हो।
हजुर
अनि सफ्टवेयरहरू कसरी भएको छ त्यसलाई चाहिँ कम्प्युटरको सफ्टवेयरहरूलाई यसमा फेरि युज गरेको छ।
हजुर हजुर
अनि माइक्रोफोनहरू, त्यो माइक्रोफोन कसरी बोल्यो त्यसलाई फेरि यसमा युज गरेको छ।
यसमा युज गर्नु
त्यसै युज गरेर चाहिँ यो बनाएको छु मैले।
भनौँ सबै कुराहरूको अनुभवले गर्दाखेरि यो निर्माण गर्नुभएको छ होइन त्यो सबै।
हजुर हजुर,
भनौँ अब यसले चाहिँ पछि बोल्न चाहिँ सक्छ सक्दैन रोबोटले?
बोल्न सक्छ, अहिले चाहिँ मैले बनाउँदैछु।
बोल्न नै सक्छ होइन त?
हजुर हजुर, सफ्टवेयरको माध्यमबाट, चिप्सको माध्यमबाट।
कस्तो बोल्न? सफ्टवेयरको माध्यमबाट होइन त?
हजुर,
बोल्न भन्नाले कस्तो आफूले केही कुराहरू त्यहाँभित्र सफ्टवेयर अपडेट गर्नुपर्छ कि जस्तै अब हामीले केही कुरा सोध्यो भने त्यसको एन्सर उसले चाहिँ दिने नै हो कि कस्तो के हो?
हजुरको अब यो मिसाइल चलाउँदाखेरि चाहिँ मिसाइलको बारेमा चाहिँ यसले भन्न सक्छ।
मिसालको बारेमा मात्र भन्न सक्छ होइन त?
हजुर, यो कस्तो हजुर त्यो गर्न सक्छ। अरूमा चाहिँ अन्त बाहिरी कुरामा चाहिँ अहिले गएको छैन।
बाहिर कुरामा चाहिँ त्यो चाहिँ दिँदैन। बिस्तारै बिस्तारै बाहिर कुरादेखि लिएर सम्पूर्ण कुराहरूको नै बनाउने योजना होला सायद तपाईँको।
अब मैले चाहिँ बिस्तारै अब यो सक्सेस हुने बित्तिकै म त्यसलाई उ गर्छु।
यो सक्सेस हुने बित्तिकै गर्नुहुन्छ होइन त?
हजुर हजुर,
ल ठिक छ। अरू कुराहरू यहाँ केही छन् अरू?
अरू चाहिँ
त्यसपछि तान्नुहोस् है यो अगाडिको पङ्खाको त।
स्पिडमा जान्छ क्या यो, अलिक सानो भयो नि त, यो बल्झिनसम्म
अलिक स्पिड जाने पानी निकाल्नु माटो छोयो अन्त।
माटो छोयो नि त अलिकति।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। हामी तपाईँहरूलाई विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। आज भने एकदमै भिन्न प्रकारको भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। आज म झापाको सुरुङ्गामा आएको छु र यहाँनिर एकजना एकदम अद्भुत कला भएका भाइ हुनुहुन्छ। उहाँले चाहिँ भनौँ विभिन्न प्रकारका भनौँ न रोबोटहरू बनाउनु भएको छ। त्यसै गरी हावाबाट चाहिँ बिजुली बल्ने बल बनाउनु भएको छ। त्यसै गरी पानी जहाज बनाउनु भएको छ र अन्य धेरै कुराहरू बनाउनु भएको छ उहाँले। उहाँका यी सम्पूर्ण कुराहरू चाहिँ म उहाँबाटै अवश्य पनि लिने नै छु। उहाँको नाम चाहिँ विजय राणा रहेको छ। त्यसै गरी उहाँ सँगसँगै उहाँका सम्पूर्ण फ्यामिलीहरू हुनुहुन्छ र छरछिमेकीहरू हुनुहुन्छ। उहाँहरूसँग पनि म अवश्य पनि कुराकानी गर्ने नै छु। अहिले चाहिँ म विजय राणा भाइलाई यहाँ स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
धन्यवाद।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ विजय राणा हो।
अब म हजुरबाटै गएँ होइन, हजुरको एकदमै अद्भुत कला छ भनौँ होइन। तपाईँको भिडियो सम्पूर्णले हेरिसक्नु भएको छ होइन त? तपाईँको भिडियो अघि मैले देखाइसकेको छु होइन। तपाईँका भनौँ यो पानी जहाज पनि देखाइसकेको छु, लगायत यो हावाबाट चाहिँ बल्ने बल पनि देखाइसकेको छु होइन। लगायत तपाईँको रोबोटहरू अघि देखाइसकेको छु मैले भिडियोमा र यो पछि तपाईँको इन्टरभ्यू मैले लिइरहेको छु होइन। यो सबै गर्न कसरी चाहिँ सक्नुभयो यस्तो, कसरी चाहिँ तपाईँमा यो क्षमता आयो?
खासमा चाहिँ मैले पहिल्यैदेखि सानैदेखि चाहिँ मैले इन्ट्रेस्टहरू लिन्थेँ। त्यसै चराहरू बेलुनहरूबाट पानीहरू त्यसैबाट मैले चाहिँ अनुभव लिएर त्यो चाहिँ कसरी भयो भने त्यसलाई खोजतलास गरेर चाहिँ मैले यो सब बनाएको। त्यस्तै गरी मोटरहरू, सानो बल्ब लाइटहरू त्यस्तैबाट मैले फुगालेर त्यसबाट हेरेर मैले त्यस्तैबाट अनुभव लिएर त्यसलाई बनाएर चाहिँ मैले आजसम्म यस्तो बनाउन सकेको छु।
ठिक छ, म तपाईँसँग फेरि एकछिनपछि आउनेछु होइन। अब म सम्पूर्णको परिचय लिन्छु है त। हजुर, अब यो भाइको प्रतिभा तपाईँले देखिसक्नु भएको छैन, किनकि तपाईँ त झन् अझै सहयोगी पनि हुनुहुन्छ होला होइन। भाइको यो सामानहरूमा केही जुटाइदिन अन्य कुराहरूमा के छ, उहाँको सङ्घर्ष कस्तो छ र उहाँले यो कसरी चाहिँ बनाउन सक्नुभयो जस्तो लाग्छ तपाईँलाई?
विजय भाइ 9 वर्षदेखि प्लेनदेखि लिएर होइन, रोबोटदेखि लिएर रकेटदेखि लिएर बमहरूदेखि लिएर अब पानी जहाज बनाउँदै हुनुहुन्छ। उहाँले अबको 15 दिनभित्रमा पानी जहाज 3जना मान्छे चढेर कुद्ने बनिँदैछ होइन।
मान्छे चढेर
त्यो पनि हामी युट्युब मार्फत सम्पूर्ण दर्शकबिनहरूलाई देखाउन चाहन्छौँ। अनि विजय राणा भाइलाई अब साथ सहयोगको खाँचो छ होइन। हामी सबै नेपालीले साथ सहयोग गरौँ। हाम्रो देशमा केही उत्पादन हुँदैन होइन, अरूको देशको मुख ताक्नुपर्छ। यसलाई पनि सरकारले हेरेर अगाडि बढौँ।
कति वर्ष पुग्नुभयो अहिले उहाँ?
विजय भाइ अहिले 15 वर्ष पुग्नुभयो।
मात्र 15 वर्ष होइन। पढाइ कति छ?
कन्काई सुरुङ्गामा पढ्नुहुन्छ, 9 कक्षामा पढ्नुहुन्छ उहाँ पढ्नुहुन्छ।
हजुर, अब उहाँलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ होइन यो बनाउँदाखेरि चाहिँ भनौँ होइन के के चाहिँ सहयोगहरू गर्नु पर्यो क्या तपाईँले, भनौँ उहाँले तपाईँलाई के के चाहिँ भन्नुहुन्थ्यो?
यसमा हामीहरूले यो बनाउनलाई लगभग 4 महिना भयो होइन, धेरै दुःख कष्ट भोग्यो। आज सङ्घर्ष गरेर यो ठाउँसम्म आइँदैछ होइन, सङ्घर्ष नै जिन्दगी हो। अब यो सामानहरू प्रायः सबै नेपालमा पाइँदैन, नपाएका कारणले हामी इन्डियाको सिलगढीसम्म पुग्नु पर्यो। कति इन्डियनहरूले हामीहरूलाई धेरै पैसाहरू ठगिदिए, डुप्लिकेट सामानहरू दिए होइन, 40-50 हजार रुपियाँ हाम्रो त्यतिकै लस भयो। नेपालमा नचाहिने सामानहरू इन्डियाबाट ल्याइयो। यही हाम्रै देशको लागि, हाम्रो देश नेपाललाई एउटा झन्डा फरफराएर विश्वमा चिनौँ भन्ने एउटा लक्ष्य राखेर हिँडिया छ। यो लक्ष्य पुरा होस्। सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैले हामी एक भएर अगाडि बढौँ होइन। उहाँको यो युट्युब च्यानल हेरेर होइन लाइक सब्सक्राइब सबै गरिदिनु होला भन्ने मेरो निम्न अनुरोध छ।
दर्शकबिन तपाईँहरू सम्पूर्णलाई अन्य कुराहरू हामी देखाउँदै नै छौँ होइन। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन म अनुरोध गर्न चाहन्छु। देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमाझ लगायत भनौँ न संसारमा नै यो कुरा पुगोस् होइन। एक नेपालीले चाहिँ होइन भनौँ न यस्तो राम्रो प्रतिभा भएका युवाले चाहिँ भनौँ नेपालमा चाहिँ अरू कसैले नै नगरेका कामहरू गरिराख्नु भएको छ होइन। यसले गर्दाखेरि अवश्य पनि नेपाल देश अन्य देशका मान्छेहरूले पनि नेपालमा चाहिँ यस्तो काम भएछ है भन्ने खालको चाहिँ भनौँ उदाहरण चाहिँ उहाँले दिन गइराख्नु भएको छ। त्यसको लागि चाहिँ भनौँ हामी सबैको साथ सपोर्ट उहाँलाई अवश्य चाहिन्छ। सम्पूर्णले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी फेरि म उहाँतिर नै गएँ होइन। भनौँ उहाँले अघि भनिसक्नुभयो तपाईँ 9 कक्षामा पढ्नुहुन्छ होइन त, अहिले 15 वर्षको मात्र उमेर छ।
हजुर हजुर, 15 वर्षको।
15 वर्षको उमेर छ। यो बनाउन थालेको कति वर्ष भयो बनाउन थालेको भनौँ तपाईँले चाहिँ भनौँ यस्तो सामानहरू चाहिँ होइन बनाउन थालेको चाहिँ जम्मा
यो बनाउन खास म 9 वर्षदेखि हो खासमा गरेको। 9 वर्षदेखि गर्दै मैले 11 वर्षको उमेरमा चाहिँ मैले 19 पटक प्र्याक्टिकल गर्दाखेरि मैले एउटा जहाज उडाउन सफल भएको थिएँ।
पहिलोचोटि चाहिँ तपाईँले जहाज बनाउनु
हजुर, त्यसपछि पानी जहाजहरू, त्यस्तै रोबोटहरू त्यसो बनाउने, कविताहरू लेख्ने, चित्रहरू बनाउने, त्यस्तै इन्ट्रेस्टहरू लाग्थ्यो मलाई कलाहरूमा। त्यस्तै मैले गर्दै अहिले आजसम्म यो ठाउँसम्म आएको छु।
तपाईँको भर्खर मात्र अहिले मिडियामा आउनु भएको छ तपाईँ होइन त। यो भनौँ स्कुलतिर लगायत तपाईँको यहाँ छरछिमेकीहरू सम्पूर्णलाई थाहा छ यो काम तपाईँले यस्तो गर्नुहुन्छ, यो तपाईँकोमा यो प्रतिभा छ भनेर थाहा थियो होइन त?
सबैलाई थाहा छ यहाँ गाउँमा।
उहाँहरूले के कस्तो सपोर्ट गर्नुहुन्छ तपाईँलाई, के भन्नुहुन्छ?
पहिला चाहिँ गाउँमा उता सल्यान हुँदाखेरि चाहिँ अलिकति यो के गरेको होला भन्थे है, यो चाहिँ यस्तो सपना मात्रै हो भन्थे। अब यहाँ आइसकेपछि चाहिँ यो गर्नुपर्छ, यो देशको लागि के गर्नुपर्छ भनेर हौसला दिइसकेपछि मैले यो आज सफल गरेको छु।
भनौँ तपाईँले साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर
अनि अघि तपाईँको हामीले हेऱ्यो पनि होइन, तपाईँको बेग्लै खालको ल्याङ्ग्वेज पनि रहेछ।
हजुर,
त्यो कसरी चाहिँ त्यो तपाईँमा चाहिँ त्यो भनौँ न यो तरिकाले यसलाई यो कलाई यसरी बोल्ने, खलाई यसरी बोल्ने भन्ने कसरी चाहिँ तपाईँले त्यो?
खासमा मैले इङ्ग्लिसबाट गरेको। मैले चाहिँ पहिला चाहिँ 5 क्लासमा पढ्दाखेरि इङ्ग्लिसहरू एकदम जान्ने कोसिस गर्थेँ। खासमा मैले त्यहाँ सिक्न सकिनँ। मैले 8 कक्षासम्म आउँदाखेरि पनि इङ्ग्लिस खासै राम्रोसित रिडिङ गर्न सकिँदैन, रिपिट गर्न सकिँदैन। त्यसलाई चाहिँ मैले अब इङ्ग्लिसलाई कसरी गरेँ, के क के चाहिँ ख भनेको जस्तै त्यसलाई मैले आफ्नै भाषामा ल्याङ्ग्वेजमा ल्याउन कोसिस गरेँ। त्यसमा ल्याउँदै मैले चाहिँ खासमा 3-4 महिनासम्म प्र्याक्टिकल गर्दाखेरि भाषा मैले बनाउन सफल भएँ। त्यसलाई चाहिँ अब कस्तो कुन शब्दमा बोल्ने, अब त्यसलाई मैले शब्दमा उच्चारण गरिसकेपछि अहिले मैले ल्याङ्ग्वेज बनाउन सफल भएको।
तपाईँले अहिलेसम्म बनाएका चिजहरू हामीले यहाँले दुईवटा मात्र राखेका छौँ होइन, अरू कुराहरू अघि हामीले देखाइसकेका छौँ होइन। कतिपय कुरा देखाइएन पनि होला सामान्य कुराहरू होइन। त्यो अर्को हाम्रो नाउँ थियो त्यो पनि मैले देखाएको थिएँ, तर त्यो आज हामीले देखाइनँ भिडियोमा होइन, छ नि होइन, छ नि त त्यो होइन, त्यो आज देखाइएको छैन।
हजुर हजुर
यो हावाबाट चल्ने बिजुली हो होइन त, त्यहाँ बल्ब पनि युज गरेको छ, अघि हामीले बालेर पनि तपाईँलाई देखाइसकेका छौँ। अब यसको बारेमा थोरै भनिदिनु न, यो हावाबाट अथवा पानीबाट पनि चल्छ भन्नुभएको छ होइन त?
हजुर, पानीबाट पनि टर्बाइन घुमेर चाहिँ चल्छ, जुन चाहिँ विद्युत उत्पादन हुन्छ, जुन चाहिँ अब त्यहाँबाट करेन्ट निक्लेको चाहिँ बत्तीहरूमा युज हुनसक्छ। अब धेरै भोल्टेज निस्क्यो भने चाहिँ मेगावाटै निस्किन्छ। त्यसै अब जेनेरेटरहरूको युज गऱ्यो भने चाहिँ मेगावाटै निस्किन्छ।
यसलाई चाहिँ पछि गएर हामीले प्रयोगमा ल्याउन सकिन्छ, प्र्याक्टिकलमा प्रयोग गर्न सकिन्छ होइन?
हजुर, सकिन्छ, सकिन्छ। हजुर,
ल ठिक छ, ल ठिकै छ। अब त्यसै गरी यहाँ छेउमा हुनुहुन्छ होइन, उहाँ अङ्कलसँग म परिचय लिन चाहन्छु। हजुरको नाम भन्नु त?
म ओमप्रसाद थपलिया हुँ, कन्काई नगरपालिका 3।
हजुर, यो त देशको एकदमै ठुलो काम हो होइन त। यो सरकारी निकायबाट पनि अवश्य पनि ध्यान दिनुपर्छ होइन। यो भिडियो हेरिराख्नु भएको छ भने कृपया तपाईँहरूले यो कुरालाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला होइन। सम्पूर्ण सरकारी निकायबाट हेर्ने व्यक्तिहरूलाई नि म यही अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ जस्तै छोराले यति गर्नुभएको छ?
म के भन्न चाहन्छु भने सबै नेपालीहरू सबैले सहयोग गर्नुपर्छ।
हजुर
म पनि एउटा साधारण व्यक्ति हुँ।
हजुर हजुर,
आजसम्म जति खर्च लागेको मैले बेहोरिराखेको छु, हो कि नि त, बेहोरिराखेको छु।
कति जति लाग्यो होला आजसम्ममा?
आजसम्म हाम्रो 2.5-3 जति पुगिरहेछ सबै गरी।
2.5-3 लाख जति भनौँ यति सामान उहाँले निर्माण गर्दा लागेको छ।
सबैमा रिमोट 400मा राखिदिउँ होइन।
म पनि एउटा साधारण हो, मैले त्यति खर्च गरिरहेको छु। अब सब हामी नेपालीले सहयोग गर्नुपर्छ।
हजुर हजुर
देश विदेशमा भएकाले हाम्रो नेपालमा 3 करोड 60 लाख जनसङ्ख्या जनता भएको ठाउँमा कसै कसैलाई मात्रै यस्तो दिन्छ क्या। यो भाइ आयो, यो भाइ आएपछि पानी जहाज बनायो, यहाँ हेर्नुहुन्छ नि, पानी जहाज बनायो।
हजुर
पानी जहाज बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै हाम्रो खर्च पुगेन।
पुगेन। हजुर
4जना पढ्ने पानी जहाज कुदाउँदा कुदाउँदै खर्च नपुगेपछि अब सबै आफू ढाल्न सकिँदैन।
सकिँदैन। हजुर
नसकेपछि हामीले छोडेर अनि यो भाइले यो बनायो।
हजुर हजुर
अनि यो बनाएर यो भित्रको त्यहाँ के के अब होइन रकेटहरू केहरू बनायो।
ए हजुर हजुर
अनि यो हाम्रो यो के अरे यहाँ माथिको रोबोटहरू बनायो।
हजुर
अब यही खर्चको अभावले गर्दाखेरि हामी बसिरहेका छौँ। अब यो हाम्रो सरकारले पनि हेर्नुपर्छ, हो कि नि त?
हो सरकारले गर्दैन। हजुर
सरकारले पनि हेर्नुपर्छ। देश विदेशमा भएका नेपालीहरूले सहयोग गरे भने हामी पनि केही नेपालमा गर्न सक्छौँ। आफ्नो देशमा फरफर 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 झन्डा उडाउन पाए हामीलाई पनि खुसी लाग्छ भन्ने म यही कुरा गर्दछु।
हो खुसी लाग्छ। हजुर हो भनौँ तपाईँको चाहिँ उद्देश्य पछि गएर नेपाल भनेर देश चिनाउन चाहिँ सफल बनाउन चाहिँ सबैले सहयोग गर्नु पऱ्यो भन्ने तपाईँको भनाइ
अब कसैले सहयोग गरेनन्, कसैले केही गरेनन् भने म पनि अब सर्वसाधारण मान्छे हो, म पनि सक्दिनँ।
गर्नु भएन भने त हजुर
यतिसम्म त मैले गरेँ, हो कि नि त?
गर्नुभयो। हो हो
यतिसम्म मैले गरेँ। अब म पनि अब सर्वसाधारण हो, गरेँ मैले। अब यो सबै मान्छे आए, हामीले गाउँमा यहाँ अस्ति चाराली चोकमा हामीले एउटा ठुलो, योभन्दा ठुलो पोखरीमा हामीले देखायौँ, त्यहाँ हजारजना मान्छे थिए होइन।
हजुर हजुर हो
अनि यहाँ हामीले बोर्डिङ पछाडि देखायौँ, त्यहाँ पनि मान्छे थिए, हो कि नि त?
हजुर हजुर
हामी सहयोग गर्छौँ, अब विद्यालय लागोस् भन्छन् होइन। अनि यहाँ पर पनि हामीले देख्यौँ।
हजुर
अब मलाई के भन्छन् भने तपाईँ अब गाउँतिर पनि हामी तपाईँ हामी मिलेर जाउँ भन्छन्। म गाउँतिर चाहिँ म हिँड्दिनँ हौ,
हजुर हजुर त्यही त गाउँबाट कतैबाट चाहिँ तपाईँहरूलाई नगरपालिकाबाट चाहिँ सहयोग केही छैन?
त्यो चाहिँ मलाई थाहा भएन।
केही छैन यता नगरपालिकाबाट तपाईँहरूलाई?
नगरपालिकाबाट हाम्रो यहाँको वार्ड अध्यक्ष, मेयर, उपमेयरहरूले सबैले राम्रो सल्लाह दिनुभएछ। अलिअलि सहयोगहरू मिलिरहेछ होइन। अझै यसलाई हेरेर अब सफल भएपछि अझै गर्ने कुराहरू हाम्रो नगरपालिकामा चलिरहेछ। र उहाँ नगरपालिकाको भनाइ के छ भने विजय राणा भाइ एकजना व्यक्तिको छोरा होइन, होइन, यो देशको छोरा हो होइन।
हजुर हो एकदम हो
र यसै कारणले हाम्रो प्रधानमन्त्री समेत यो कुरा पुगोस्, किनभने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली झापाकै हुनुहुन्छ होइन। झापामा उहाँले खोजेकै चिज बनिँदैछ, पानी जहाज होइन, हावाबाट विद्युत उहाँले नै खोजेको चिजहरू यो बनिरहेछ र उहाँले यो चिजलाई धेरै हेरेर धेरै निहाल्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
हावाबाट बिजुली भन्नुहुन्थ्यो त्यो पनि भइरहेछ। ठिक छ, नेपाल देशलाई नै चिनाउने एउटा भनौँ न यस्ता विभिन्न प्रकारका मेसिनहरू उहाँले निर्माण गरिराख्नु भएको छ। कस्तो लागेको छ आमा?
मलाई चाहिँ अब धेरै खुसी नै लागिरहेछ। बाबुले राम्रो प्रगति गर्नुहुन्छ भन्ने धेरै आशा छ, म धेरै आशा छ। र उहाँ
सानोमा चाहिँ उहाँले कस्तो कस्तो गर्नुहुन्थ्यो पहिला पहिला? उहाँ सिक्कालाईको उसमा होइन सिकिराखेको बेलामा चाहिँ उहाँले के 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 गर्नुभएको
अब सानो 2 क्लास पढ्दाखेरि चाहिँ उहाँले बाबुले भनौँ फिरफिरे बनाउनुहुन्थ्यो। अब फिरफिरेदेखि स्टार्ट हुन्थ्यो उहाँ बाबुको, त्यसैले गर्दै लानु हुन्थ्यो।
थियो? त्यसरी नै गर्नुहुन्थ्यो होइन। पहिलोचोटि उहाँले के बनाउनु भएको थियो आमा?
पानी होइन फिरफिरे,
फेरि फेरि बनाउनु भएको थियो होइन।
त्यसपछि अब बेलुनहरूबाट फिरफिरे बनाए, अनि त्यसपछि बेलुनबाट कसरी हुन्छ भनेर चाहिँ
बेलुनबाट कसरी प्लेन उड्छ भनेर त्यसलाई लिएर
बेलुनलाई चाहिँ एउटा ऊ आधार मानेर त्यसबाट गर्नुभएको त्यस्तो लाग्यो होइन।
मानेर हेलिकप्टर पनि बनाउनु भएको छ।
आमालाई त एकदम खुसी लागेको छ। तपाईँ के भन्नुहुन्छ जतिजनाले भिडियो हेरिराख्नु भएको छ होइन, प्रतिभालाई चाहिँ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ आमा?
म उहाँहरूलाई
भन्नु छोराको यो प्रतिभालाई चाहिँ सबै सामु पुर्याइदिनु होला, सफल होस्, सहयोग गर्नु
राम्रो हो, राम्रो हो, सफल हो, सबैले सहयोग गरौँ।
सहयोग गरौँ।
होला हजुर भन्नुहुन्छ होइन त आमा?
हजुर।
ल ठिक छ, म अब फेरि विजय राणा भाइतिर गएँ होइन त। तपाईँलाई चाहिँ होइन यो जुन सुरुमा तपाईँले त्यो फिरफिरे बनाउनु भयो नि त्यतिखेर चाहिँ त्यो त तपाईँको पहिलो थियो नि त होइन त?
हजुर,
पहिलो थियो, कतिको खुसी लागेको थियो त्यतिखेर?
त्यसमा खुसी होइन, मैले चाहिँ त्यो प्र्याक्टिकल गर्थेँ क्या। खुसी भन्दा पनि मलाई त्यो उडाउन बन्यो
होइन प्र्याक्टिकल गर्दा गर्दै एउटा चिज त बन्यो नि होइन, जुन एउटा फिरफिरे बनाउनु भएको छ नि सुरुचोटिको बन्दा चाहिँ कस्तो लाग्यो?
बन्दाखेरि चाहिँ मलाई त्यो खासमा उडाउनेमा त मलाई रहर लाग्यो। खासमा मैले यो बनाउँछु भन्ने चाहिँ मैले उयो गर्न खुसी भएन। त्यसलाई चाहिँ अझ मैले त्यसमा सामान थप्ने कोसिस गरेँ, तर फेरि नहुँदाखेरि फेरि मलाई रिस उठ्थ्यो।
हजुर
रिस उठेपछि मैले फेरि त्यसलाई छोड्ने, त्यहाँदेखि फेरि म भोलिपल्ट ट्राई गर्थेँ।
ए भनौँ छोड्न चाहिँ नछोड्ने होइन, बनेन भन्दै छोड्न नछोड्ने
भोलि गरिसकेपछि त्यो सफल हुन्थ्यो, फेरि नछोड्ने। एक घन्टा चाहिँ त्यो अब रिसले ऊ गरेर अन्त गएपछि फेरि त्यसलाई आएर गर्ने। अब मम्मी बुवाहरूले पनि यसो भड्काउनुहुन्थ्यो होइन, यस्तो के गरेको होला, खास पढ्न जा भन्नुहुन्थ्यो। खासमा मैले त्यही गरिरहन्थेँ। त्यही गर्दा गर्दै मैले खासमा अब कहिले चाहिँ आफैलाई पनि बिर्सिन्थेँ क्या। त्यो बिर्सेको जस्तो रात पनि पर्ने, अब जङ्गलमा गर्दाखेरि त्यो फेरि फेरि उडाउँदा उडाउँदा चाहिँ जङ्गलमा पनि रात पर्थ्यो क्या, त्यस्तो हुन्थ्यो मलाई चाहिँ पहिला पहिला।
त्यही त, तपाईँमा त एकदमै अद्भुतै कला भन्न रुचाउँछु म होइन। एउटा कोडिङ भाषा पनि गर्नु भएको छ, बनाउनु भएको छ होइन, त्यो पनि एउटा भनौँ न एउटा खुसीको कुरा हो होइन, उहाँ यो एकदमै ठुलो कुरा हो। र त्यसै गरी तपाईँले रोबोट बनाउँदै हुनुहुन्छ, रोबोटले के के काम गर्छ फेरि एकचोटि भनिदिनु न दर्शकहरूलाई। रोबोट अघि देखाइसकेका छौँ हामीले।
रोबोटले चाहिँ अब खासमा चाहिँ मैले मिसाइल चलाउने हो। मिसाइल चलाउने जुन चाहिँ नजिक गएपछि आफूलाई केमिकल ग्यासहरूले चाहिँ असर गर्छ भनेर मैले रोबोटलाई चाहिँ युज गरेर चाहिँ त्यो मिसाइल चलाउँदैछु।
यो चाहिँ बम भन्नुभयो नि त, यो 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 चाहिँ भनौँ ठुलै हो नि त, भन्नाले यो पड्क्यो भने भनौँ हानि नोक्सानी हुन्छ।
हजुर, यो चाहिँ बम होइन, यहाँ के एरिया चाहिँ हजुर हानि नोक्सान भन्छ के त्यो थोरै एरिया हुन्छ, थोरै भन्दा नि हजुरको अब 15 मिटरसम्म त्यति एरिया चाहिँ अलिकति नराम्रो तरिकाले असर हुन्छ।
कति एरियालाई यहाँदेखि 15 मिटरसम्म चाहिँ असर गर्छ यसले होइन।
हजुर,
यसको आवाज चाहिँ कति आउँछ?
आवाज चाहिँ यहाँ चाहिँ अब धेरै किलोमिटरसम्म 3-4 किलोमिटर चाहिँ आउँछ।
तपाईँले यो तपाईँको देखेर होइन, तपाईँले यो बनाएको यो तपाईँका यी सम्पूर्ण चाहिँ कुराहरू देखेर होइन, भनौँ गाउँले भए लगायत तपाईँको स्कुलबाट अथवा कहीँबाट चाहिँ तपाईँलाई होइन के को अफरहरू आएका छन् कतैबाट कुनै ठाउँबाट यो देखेर? तपाईँको भिडियो त गइसकेको छ, एउटा त भिडियो गइसकेको छ होइन, कसैले केही भन्नुभएको छ?
त्यस्तो चाहिँ अहिले कसैले सहयोगको त्यस्तो भन्नुभएको छैन। खासमा यो बनाऊ भन्नुभएको छ। खासमा मलाई चाहिँ अब चाहिने सहयोगै हो, सहयोग भएपछि मात्रै मैले गर्न सक्छु।
अनि तपाईँले के के चाहिँ गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई बनाउने कुरामा के के चाहिँ बनाउन सक्नुहुन्छ? जस्तै पानी जहाज बनाउनु भयो, रोबोट बनाउँदै हुनुहुन्छ होइन, अब पानी जहाजमा मान्छे राखेरै चढेरै कुद्ने नि बनाउँदै हुनुहुन्छ होइन, अरू चाहिँ के के चाहिँ बनाउँछु जस्तो तपाईँकोलाई लागेको छ भनौँ न?
खासमा चाहिँ मैले मनमा बनाउने मैले चाहिँ एउटा ठुलो प्लेन बनाउने उडाउने हो।
भनौँ मान्छे चढेरै हिँड्ने प्लेन बनाउने
हजुर हजुर, अनि त्यस्तै रकेटहरू लन्च गर्ने त्यति हो मेरो सपना भनेको अहिले।
तपाईँको पछि भविष्यमा गएर नि गर्ने भनेको त्यही नै तपाईँको सपना, भविष्यको सपना होइन गर्ने तपाईँ।
हजुर हजुर हजुर,
त्यसको लागि चाहिँ के के चाहिन्छ? जस्तै प्लेनहरू बनाउनु अहिले नै चाहिँ सम्भव छैन, यहाँ सामान्यतया बनाउन चाहिँ
अहिले चाहिँ छैन। सामान्य चाहिँ बनाउनु चाहिँ बनाएको चाहिँ इन्जिन हो, इन्जिनहरू सेन्सरहरू त्यस्तै कम्प्युटर जडान गरेर चाहिँ मैले चाहिँ अहिले गराउँछु। त्यस्तै अब पछि चाहिँ अब हेरौँ, अब सहयोगहरू जुट्यो भने चाहिँ अब गर्दै जान्छु त्यसैमा।
तपाईँले यो कसरी चाहिँ यस्तो भयो क्या सानै उमेरमा चाहिँ म चाहिँ यतातिर यो टेक्निकल कुराहरूतिर कसरी लाग्नुभयो तपाईँ? कसैको प्रेरणा छ यसमा?
प्रेरणा भन्दा नि हजुर मैले चाहिँ खासमा पहिला मोबाइलहरूबाट त्यो फुटालेर सानो रेडियोहरू पाटोहरू त्यसबाट सिकेको हो। अनि त्यो
ए सानो भनौँ बनिएकै चिजलाई नै आफै बिगारेर बनाउनुहुन्छ?
हजुर आफै बिगारेर भन्दा रिपिट गर्थेँ, त्यसैलाई रिपिट गर्थेँ। अब खासमा त्यहाँमा चाहिँ अब मोटरहरू मलाई मेन भनेको मोटर हेरेर राख्थ्यो, त्यसलाई घुमाइरहन मन लाग्थ्यो। त्यो घुमाएर त्यो अब त्यहाँमा फेरि फेरि जोड्ने, त्यो चाहिँ घुमाउने, अब जस्तै गाडीहरूमा राख्ने कुदाउने त्यस्तो गर्थेँ। त्यसैबाट अनुभव लिँदै गएर अहिलेसम्म यो बनाएको छु।
अहिले भनौँ पानी जहाजसम्म बनाइसक्नु भएको छ, अब रोबोट बनिँदैछ होइन त। पानी जहाज पनि मान्छे चढ्ने नै बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ कति बनिसक्यो?
अब मैले पहिला सल्यानमा चाहिँ पानी मुनि चल्ने पानी जहाज बनाएको थिएँ। त्यसपछि मैले पानीमाथि चल्ने 18 केजीको बनाएको थिएँ। त्यस्तै अब अहिले चाहिँ यो 25 केजीको सामान छ। त्यस्तै अहिले मैले 3जना मान्छे बस्ने पनि बनाउँदैछु।
त्यो बनाउँदै हुनुहुन्छ, त्यो कति कति आदि काम सकिसक्यो?
आधासम्म भइसक्यो। अब केही दिनमा हुन्छ, 3-4 दिनमा त्यो चाहिँ अब बडीहरू बाहिर बनेरै हुन्छ।
अब यो होइन यस्तो सामानहरू यहाँ त धेरै युज भएको छ नि होइन, यी सामानहरू ल्याउनलाई अब यी नेपालमै छ कि सम्भव छ कि कतैबाट ल्याउनुपर्छ?
खासमा रिसिभर चाहिँ इन्डियाबाट ल्याउनुपर्छ। खासमा अरू चाहिँ नेपालमा छ। But solar control panel regulator चाहिँ इन्डियाबाट ल्याउनुपर्छ। त्यस्तै अब मोटरहरू पनि नेपालमै छ, इन्भर्टर पनि नेपालमै छ। सबै नेपालमा जडान गरेर चाहिँ मैले आफैले त्यहाँमा चाहिँ क्यापेसिटरहरू जडान गरेर चाहिँ पावरहरू बढाएर चाहिँ रिसिभर सफ्टवेयरहरू जोडेर चाहिँ मैले बनाएको छु।
यो सबै तपाईँले कतै युट्युबदेखि हेरेर गर्नुभएको होइन होइन त? यो सबै तपाईँले आफ्नै यो आफूले कुनै कुराहरूलाई युज गरेर होइन त्यही कुराको आधारमा चाहिँ गर्नुभएको हो।
हजुर, युट्युब। हजुर हजुर, खासमा चाहिँ मैले चाहिँ त्यो मोटरहरूबाट सुरु गरेको सबभन्दा। मोटरहरू चाहिँ त्यो घुमेपछि अब के के हुन्छ त्यसबाट हो, त्यसैबाट मैले सिकेको।
के हुन्छ त्यहाँबाट? सबै त्यसरी नै सिक्नुभयो। अब तपाईँ होइन, अब हामी लगभग अन्त्यतिर छौँ होइन, म बुबाबाटै गएँ त। बुबा अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अब अन्त्यमा
तपाईँ जतिजनाले हेरिराख्नु भएको छ होइन, जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ अथवा हजुर हो एकदम
सबैले सहयोग गरौँ, हो कि नि त। अब अरू देशमा कति विकसित भएर गयो, अब हाम्रै देशमा चाहिँ अब कसैले सहयोग, सबैले सहयोग गरेर चाहिँ एउटा भाइ मेरो एउटा छोरो हो कि नि त, र गरिरहेको छु आफूले पनि खर्च।
हजुर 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 हजुर
सबैले सहयोग गरौँ, विदेश यहाँ नेपालमा विदेश देश भएकाले सबैले सहयोग गरौँ।
हजुर
हामी अझै एउटा हेलिकप्टर कुदाउँछु भन्छ, पानी जहाज त भइहाल्यो, हो कि नि त।
हजुर हजुर भइहाल्यो। पानी जहाज अब बनिँदैछ भनौँ, मान्छे चढेरै हिँड्ने बनिँदैछ।
मान्छे चढेर हिँडौँला भन्दै थिएँ, यी बनाएको थियो, अब त्यसमा 1 लाखको इन्जिन लाग्यो, सकिएन, नसकेपछि त्यो थन्कियो। सबैले सहयोग गरेर देश विदेशमा भएका सबैले सहयोग गऱ्यो भने त्यो पनि बन्छ,
देश विदेश लगायत हाम्रो सरकारी निकायबाट पनि सहयोग हुनुपर्छ होइन।
सहयोग भयो भने त्यो पनि बन्छ, त्यो हामी कुदाएरै देखाउँछौँ भन्न म यति आशा गर्दै
कुदाएर देखाउँछौँ। तपाईँको माग चाहिँ भनौँ सम्पूर्ण सहयोग गर्दै चाहिँ पछि गएर नेपालका लागि केही गर्न सकिन्छ।
केही गर्न सकिन्छ भनेर प्रयास चाहिँ गरेको हुँ।
हो हजुर
अब प्रयास गर्दाखेरि कसैले सहयोग गरेन भने त आफू आफू मात्रै।
होइन होइन, सम्पूर्णले सहयोग अवश्य पनि गर्नुहुन्छ होइन, यति राम्रो प्रतिभा छ उहाँले, यति राम्रो कुराहरू गरिराख्नु भएको छ होइन।
अब त्यसमा तपाईँहरूले पनि आफ्नो चिनजान गरेको ठाउँमा तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, सबैलाई तपाईँहरूले पत्रकारहरूले पनि भन्नु पर्यो,
पऱ्यो पऱ्यो, त्यो त हामी भन्नु किन नभन्नु, त्यो त हाम्रो हो।
हो कि होइन नि? होइन, अब यहाँ अस्ति एउटा भवन बनाउँदैछु, हो कि नि त?
हजुर।
अब भवनमा अहिले बनिन्छ होला 30-40 हजारमा भनेको 70-80 हजार पुग्यो, मिस्त्रीले उ गर्दैछ।
ए साँच्चै अघि त्यो अघि हामीले भिडियोमा नै खिचेका थियौँ। साँच्चै त्यो भवन बनिन चाहिँ कति पैसा खर्च हुन्छ
हजुरको अब अहिलेसम्म लागिसकेको छ 1 लाखभन्दा बढी, 50-60, 1,60,000 जति लागिसकेको छ।
भनौँ? अहिलेसम्म एकदम दुःखले गरिराख्नु भएको छ तपाईँले कोठामा होइन, त्यही कारणले अहिले भवन बनाउँदै हुनुहुन्छ होइन।
हजुर
त्यही त अझै व्यवस्थित तरिकाले बनाउँदाखेरि चाहिँ धेरै नै खर्च हुँदो रहेछ।
हजुर, धेरै नै खर्च लाग्छ।
कहाँ अस्ति यहाँ यता कोठामा अस्ति गऱ्यौँ कि यसले के विद्यार्थी आएको रहेछ।
हजुर हजुर
अब हुन त अब एउटा सानो झुप्रो छ, कुनै मल छैन मेरो, अनि म त्यहाँ पानी खाएर बसिरहेको थिएँ, सर्ट भयो, बुर्र आगो चलेपछि मसँग पानी थियो, मैले पानीले छ्यापेँ, हो कि नि त?
हजुर। छैन छैन। ए हजुर। ए हजुर।
अनि मैले निभा, अनि मैले यो मेरो छोरालाई के भने, म यहाँ दिन्न, हो कि नि त?
हो हो
म दिन्न, मेरो सानो झुप्री छ, भोलि यो झुप्री गयो भने मैले कहाँ गएर बस्नु, एक दिन तपाईँ कहाँ गएर पल्लो घरमा बस्दा हुँदैन भनेर एउटा सानो भवन बनाउँदैछु त्यहाँ, तपाईँहरूले पनि देख्नुभएको छ होला, हो कि नि?
हुँदैन। काम गर्दै जाँदा कुनै कुरा डेन्जर हुनसक्छ, कुनै कुरा लिक हुनसक्छ भन्ने कुरा हो,
डेन्जर हुन्छ मेरो भन्ने। अब त्यहाँ त भवन बनाएपछि त केही हुँदैन, हो कि नि त?
केही हुँदैन, अलिक टाढा छ।
तपाईँहरू पनि पत्रकार भाइहरूले पनि अब त्यहाँ बसेर एउटा बोलिदिनुहोस्, यहाँ भवन बन्दैछ, गरिसकेको छ।
हो होइन, त्यहाँ अघि हामीले गरिसकेका छौँ त्यहाँ होइन, गरिसकेको छ, त्यो दर्शकहरूले नै अघि हेरिसक्नु भएको छ होइन। हामीले योभन्दा अगाडि नै त्यो फुटेज राखेका छौँ अथवा यहाँ पनि राखिदिन्छौँ हामी होइन। भनौँ बुबाको भनाइ चाहिँ भाइलाई सहयोग सबैले गरिदिनु होला होइन, पछि गएर अवश्य पनि नेपाललाई चिनाउने केही न केही काम चाहिँ उहाँले गर्नुहुन्छ भन्ने आमाको पनि त्यही हो,
सबैले सहयोग गरौँ। मलाई त्यति नै हो भन्दै म।
हजुर, मेरो पनि त्यही हो, सबैले सहयोग गरौँ बाबुको लागि, हामी सारा
उहाँको क्षमतालाई चाहिँ कदर गरेर सम्पूर्णले उहाँलाई सहयोग गर्यो भने अवश्य पनि त्यो भनौँ उहाँको प्रतिभा चाहिँ होइन भनौँ सही ठाउँमा चाहिँ सदुपयोग गर्न सकिन्छ यदि सम्पूर्ण सहयोग मिल्यो भने होइन।
सकिन्छ। हजुर, सबैले सहयोग।
नत्र भने त उहाँमा प्रतिभा भए पनि अब त्यो सामानहरू चाहियो के चाहियो अलिकति होइन खर्चले पुग्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यो अलिक
हो त नि।
अलिक गाह्रो पर्छ।
कहाँ अस्ति इन्डिया जाँदाखेरि 16,000 रुपियाँ उ गर्दैछ, खोइ के सामान ल्याउँदाखेरि अनि भारू अब यहाँ पाइँदैन, आफू जानिँदैन।
अनि त्यही त भने त जानिँदैन हो।
अब त्यहाँ इन्डिया यता त्यता जाने मान्छेले को जान्दछ त, भरे चाहिँ नक्कली चिज दिएछ, यहाँ ल्याएर गर्दाखेरि त विस्फोटै भएन, चल्दै चलेन गाडी।
हो
अनि त्यो घुराउन गएको त इन्डियामा क्या दिएको छ त, अर्को लैजा थपेर नयाँ खालको 20,000को भारूको भन्छ।
ए त्यही त,
अब के भन्नु, नहुँदाखेरि यति दुःख छ कि
आफ्नो देशमा नहुँदाखेरि चाहिँ हो त्यस्तो दुःख गरेर नै गरिराख्नु भएको छ अहिलेसम्म होइन त, गरिराख्नु भएको छ।
गरिरहेछ क्या।
त्यही भएर सम्पूर्ण दर्शकबिनहरूले हेरिराख्नु भएको छ, कृपया होइन तपाईँहरू सक्नुहुन्छ भने कोही सक्नुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मन भएका व्यक्तिहरूमाझ पुर्याइदिन म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र एकदमै सपोर्ट गर्नुहोला होइन, उहाँको यो प्रतिभालाई एकदम कदर गरेर तपाईँहरूले सपोर्ट गर्नुपर्छ होइन। तपाईँहरूले सपोर्ट गर्नुभयो भने मात्र उहाँले पछि गएर चाहिँ होइन नेपालको लागि केही न केही गर्न सक्नुहुन्छ। र अब म तपाईँ भट्टामा गएँ होइन, तपाईँको के छ अन्तिममा होइन, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ खासमा अब सबै नेपालीहरूसँग सहयोगको अपेक्षा गर्दछु। त्यस्तै अब नेपालमा भएका हरेक 3 करोड जनताहरूले चाहिँ मेरो यो भिडियोहरू हेरेर माथिसम्म पुर्याइदिनु अनुरोध गर्दछु।
तपाईँ त्यही भन्न चाहनुहुन्छ होइन। अनि तपाईँले आर्थिक रूपमा अलिकति भनौँ गाह्रो छ होइन, आर्थिक रूपमा पनि सहयोग गर्न तपाईँले पनि थोरै अपिल गर्नु।
हजुर, आर्थिक सहयोग मलाई त्यो हजुरको अब यसमा चाहिएको अब मलाई केही सहयोग रकमहरू चाहिएको छ, त्यसमा चाहिँ मैले हजुरको खाता नम्बर पनि म छोडिदिनेछु। त्यही खाता नम्बर।
तपाईँको खाता नम्बर, फोन नम्बर होइन, कसो भनौँ तपाईँहरू जसको भए पनि कन्ट्याक्ट नम्बर भयो भने अवश्य पनि एउटै घरको फ्यामिली हुनुहुन्छ होइन, भइहाल्छ।
हजुर
ल तपाईँको नम्बर छोडिदिनु अथवा खाता नम्बर के छोडिदिनु
हुन्छ, मेरो चाहिँ नम्बर छोडिदिन्छु। मेरो नम्बर हो 9864810936।
तपाईँको नम्बर होइन त। यदि यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने अवश्य पनि विजय भाइलाई सँग प्रत्यक्ष कुराकानी गर्न पाउनुहुन्छ। र यदि सहयोग गर्न चाहनुहुन्छ भने यही नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँको खाता नम्बर अहिले हामी स्क्रिनमा राखिदिनेछौँ होइन, ठिकै छ त्यो। अब अङ्कलतिर गएँ म तपाईँतिर होइन, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने विजय राणा भाइलाई होइन, हाम्रो देशमा सधैँभरि जे चिज किन्न पनि अर्काको मुलुक अर्काको देशको मुख हेर्नुपर्छ होइन। हाम्रै देशमा उत्पादन भएका छन् सामानहरू होइन, यिनै सामानहरूलाई चाहिँ एउटा कम्पनी कारखाना खोलेर भाइलाई युज गरेर गराउने भने धेरै विद्यार्थीहरू उत्पादन हुन्छन् होइन। जस्तै रकेटदेखि लिएर मिसाइल प्लेनदेखि लिएर सकिन्छ, किनभने सरकारले आँटे यो काम हुन्छ।
हुन्छ हुन्छ एकदम
त्यसैले यो धेरै फोकस सरकारले दिनुपर्छ होइन। सरकार बिना केही चल्दैन। हामी त सामान्य एउटा जनता न हो होइन, बिहान बेलुका काम गरेर रोजीरोटी खाने मान्छे हो, हामीहरूले मात्रै सक्दैनौँ।
हो,
सरकारमा विजय राणा भाइलाई सरकारले तानेर गर्ने हो भने यो काम सक्सेस हुन्छ होइन। यस्ता प्रतिभा भएका मान्छेहरू हाम्रो देशमा कमै मात्रामा छन्।
एकदम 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 हो।
त्यस कारणले त्यही भन्न चाहन्छु म, सपोर्ट गर्न सबैले सपोर्ट गर्न चाहन्छु।
तपाईँको भविष्यको होइन, तपाईँको एम चाहिँ के हो, यो के चाहिँ बनाउने भनेर अघि मैले सोधेँ पनि होला सायद, हेलिकप्टर बनाउने भन्नुभयो।
हेलिकप्टर रकेटहरू बनाउने।
ठिक छ, तपाईँलाई शुभकामना दिन चाहन्छौँ हामी होइन। सम्पूर्ण दर्शकबिनहरूले पनि तपाईँहरूलाई अवश्य पनि सपोर्ट गर्नुहुन्छ, तपाईँले सोचेको सबै कुराहरू अवश्य नै पुरा होस् होइन। तपाईँको चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा उसलाई के अरे सबैजना हेरिदिनुहोस् अनि उसलाई सहयोग गरिदिनुहोस् सकेसम्म उहाँलाई, अनि उसलाई के अरे उसको ठाउँमा पुर्याइ।
प्रतिभा छ होइन, यो प्रतिभा तपाईँहरूलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला होइन। र उहाँहरूले अघि भनिसक्नुभयो आर्थिक रूपमा एकदमै अलिक कमजोर हुनुहुन्छ होइन, र उहाँले चाहिँ अन्य कुराहरू निर्माण गर्नको लागि अलिकति खर्च बढी लाग्छ, त्यसले गर्दाखेरि तपाईँहरूले सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छौँ। हवस् त अहिलेको लागि सम्पूर्णमाझ म शिशिर बुढाथोकी पनि बिदा हुन चाहन्छु। हवस् तपाईँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद।